नमस्कार, कार्यक्रम अलगधारमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी देशको विकट कर्णाली र कर्णालीकै विकट मुगुमा पहिलोचोटि मोटर गुडेको क्षण सम्झाउन चाहन्छौँ। अब लागौं आजको प्रस्तुतितर्फ। देशकै विकट कर्णाली र कर्णालीको पनि विकट मुगुमा पहिलो पटक मोटर पुगेको छ। मुगुमा मोटर पुगेको बेला त्यहाँका बासिन्दाको खुट्टा भुइँमा थिएन। उनीहरूले जीवनका सबै दुःख बिर्सेर मोटरलाई पूजा गरे। मोटर बाटो चाहिँ नेपाली सेनाले बनाएको हो। यसले मुगुमा रहेको राराताललाई समेत अब सुगम बनाइदिएको छ। विस्तृत जानकारी यो रिपोर्टबाट।
जब उनीहरूले मोटर देखे तब भए बुर्लुक्क बुर्लुक्क। मुगुमा बल्ल पुग्यो सडक, मोटरमै जाउँ राराताल।
प्रकृतिका धनी मुगुवासीको कम्ती उत्साह थिएन त्यस दिन। हो, जुन दिन मुगुमा बनेको नयाँ सडकमा धुलो उडाउँदै गाडी गुडे तब उनीहरूलाई जीवनमा के के न देख्न पाए जस्तो अनुभव भयो। उनीहरू खुसीले बुर्लुक्क बुर्लुक्क उफ्रे। मानौ उनीहरूको लामो तपस्याको फल प्राप्त भएको छ। नहोस् पनि किन, विकट मुगुका झण्डै 40% जनताले त्यस दिनसम्म गाडी नै देखेका थिएनन्। जीवनमा पहिलो पटक गाडी देख्दा खुसीले उनीहरूको खुट्टा भुइँमै थिएन। 21औं शताब्दीमा पनि जिल्लामा मोटर देखेर खुसी हुनुपर्ने विडम्बना छ हामीसँग। कर्णालीको पनि विकट अनि पिछडिएको जिल्लामा भर्खरै मोटर पुगेको छ, तर विकास कहिले पुग्ने हो अत्तो पत्तो छैन। नेपाली सेनाले 2064 सालमा थालेको कालीकोटको नागमगाडदेखि मुगुको गमगढीसम्मको 94 किलोमिटर सडक खण्डको ट्र्याक खोल्ने काम सम्पन्न भएको छ। यही पुस 1 गते गमगढी बजारसम्म एकैसाथ धुलो उडाउँदै 21वटा गाडी पुगे अनि मुगुवासीले तिनै गाडीलाई भगवान झैं फूलमालाले सिंगारे। गाडी गुड्न मिल्ने सडक निर्माण गरिदिएकोमा नेपाली सेनाको जय जय गाए। लाग्थ्यो यति बेला उनीहरूसँग कुनै दुःख कष्ट बाँकी छैन, सुखै सुखले भरिएको छ जीवन।
अब हामी त एकदम गर्वको कुरा छ कि नेपाल सेनालाई हामीले कहिले पनि बिर्सन नसक्ने एउटा त्यस्तो गुण छ र हामी दुखी गरिबहरूको लागि एकदम नेपाल सेनाले चाहिँ आफ्नो चाहिँ एकदम जिम्मेवारीपूर्ण वहन गरिरहेको छ। एकदम अब चाहिँ यो रोललाई चाहिँ सधैँ निरन्तरता दिइरहोस्।
बाटो विकासको एउटा पूर्वाधार हो, तर यतिले मुगुमा विकास पुग्यो भन्ठान्नु महाभूल हुनेछ। सडक यातायातले मुगुवासीले सस्तोमा सामान किन्न पाउलान्, उत्पादित खाद्य सामग्रीहरू बजारसम्म पुर्याउन सक्लान्। यो सडक निर्माण गरिदिने सेनालाई यही लागेको छ।
नागमाबाट अथवा सुर्खेतबाट योभन्दा अगाडि जुम्ला ढुवा प्लेनबाट ढुवानी प्लस ताल्चा एयरपोर्ट प्लेनबाट ढुवानी, हेलिकप्टरबाट गर्दा पर केजी 150 रुपियाँ अनि जुम्ला गर्दा 70-80 रुपियाँ भन्दाखेरि अब सुर्खेतबाट गमगढीसम्म ट्रान्सपोर्टेसन अबको गाडीले ट्रान्सपोर्ट गर्यो भने पर केजी 25देखि 27 रुपियाँभित्र गर्छ। भनेपछि 1/4 अफ ट्रान्सपोर्टेसन कस्ट चाहिँ डिक्रिज हुने भयो। त्यो नै ठुलो एउटा उपलब्धि हो। अनि अर्को कुरा यहाँको मुख्य भनेको स्याउ खेती अनि सिमी खेती अनि लेकाली आलु, यो चिजलाई पछि यहाँबाट तल लान सकियो भने यसले नेचुरली यहाँको अर्थतन्त्रमा टेवा पुर्याउँदछ।
उसो त यो धुले सडक मात्र हो, जब पानी दर्केला तब यहाँको सडकमा यातायात गुड्ने छैन। उसो त यो सुक्खायाममा पनि चिसो मुगुको सडकमा हिउँ नै हिउँ देखिन्छ।
यही हिउँमा कति बेला गाडीको चक्का भिरतिर पुग्ला भन्ने त्रास राखेर मोटर गुडाउनुको विकल्प छैन यहाँ। यो सडकको स्तर उन्नति कहिले होला यसै भन्न सकिन्न, किनकि हाम्रो सरकारको काम तपाई हामीले देख्दै भोग्दै आएका छौं।
मोटर पुगे पनि यहाँ वर्षैभरि मोटर चल्न सक्ने अवस्था भइसकेको छैन। त्यसैले सरकारले यहाँका जनताको भावनालाई बुझेर यहाँको सडकलाई वर्षैभरि मोटर चल्ने बनाउन जरुरी छ।
यद्यपि मुगुवासीको आशा चुलिएको छ, उनीहरू यो सडक तिब्बतसम्म जोडियोस् भन्ने चाहन्छन्। जहाँका जनताले जे माग्यो त्यही पूरा गरिदिन्छु भन्ने हाम्रो राजनीतिक रोग नै हो। त्यसैले त यो सडक उद्घाटन गर्न कुएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो सडकको स्तरोन्नति गर्ने दह्रो प्रतिबद्धता जनाए।
उन्नति गर्न सकेनौँ, कालो पत्र गर्न सकेनौँ भने 12 महिना नचल्ने कुरा त छँदैछ, ठुलो दुर्घटनाहरू हुने खतरा पनि रहन्छ। त्यसैले हामीले वर्तमान सरकारले उत्तर दक्षिण जोड्ने यो कर्णाली लोकमार्ग लगायतका केही महत्त्वपूर्ण पूर्वाधारहरूलाई राष्ट्रिय गौरवका योजना भनेर घोषणा हामीले गरिसकेका छौँ। यो कर्णाली लोकमार्ग राष्ट्रिय गौरवका योजना अन्तर्गत पर्छ। त्यसो भएको हुनाले हामीलाई उच्च प्राथमिकताका साथ यो सडकको स्तरोन्नति गर्ने कुरामा हामी प्रतिबद्ध भइसकेका छौँ।
हेरौं प्रधानमन्त्रीको यो बोली भाषण र जनता भुलाउने मेसो हो या वास्तविक वाचा। मानव सूचकाङ्कमा सबैभन्दा पछाडि परेको मुगु जिल्लाका जनता घाँस, बाँस र कपासका लागि पुरै जीवनभर संघर्ष गर्नुपर्ने बाध्यतामा छन्। उनीहरू राज्यले दिने सामान्य भन्दा सामान्य सेवा सुविधाबाट वञ्चित छन्। शिक्षा र स्वास्थ्य सेवा पुगेको छैन भने पनि हुन्छ, किनकि राज्यले यो अनकन्टार जिल्लातिर आँखा डोर्याएको छैन। त्यसैले त संसारभर चर्चित रारा तालबाट लिन सकिने लाभ पनि लिन सकिएको छैन। धेरैले किताबको पानामा पढेको र देखेको रारा तालबाट लिन सकिने लाभको अहिलेसम्म अनुसन्धान समेत कतैबाट भएको छैन। यद्यपि अब मोटरमै चढेर गमगढीसम्म पुगेर 2 घण्टाको पैदल यात्रा गरेपछि रारा ताल पुग्न सकिने भएको छ, अर्थात् रारा ताल केही सुगम भएको छ। तपाई पनि रारा ताल जानुभयो र यससँग साक्षात्कार गर्नुभयो भने असीम आनन्द र मजा पाउन सक्नुहुनेछ। हुटुमा रहेको राराताल अर्थात् प्रकृतिको वरदान, जसलाई पहाडकी रानी पनि भनिन्छ। यहाँ पुगेर बोटिङ गरेपछि त मानिस कविकै शैलीमा यसको वर्णन गर्न थाल्छन्। जब यहाँ बोटिङ गरे तब रक्षा मन्त्रालयका सहसचिव देवेन्द्र प्रसाद सिटौला यस्तै भावनामा चुर्लुम्मै डुबे।
हामीले आज अवलोकन गर्ने अवसर पायौं र मौसम असाध्यै क्लियर छ, सूर्य भगवान पनि प्रकट हुनुभएको छ हिमपात भएको अवसरमा र प्रकृतिको यति मनोरम र प्रकृतिले यति राम्रो क्रिएसन गर्न सक्छ भन्ने कुरा कल्पनामा मात्रै थियो र आज साक्षात अनुभूति भएको छ, यसमा धन्य भएको छु।
तालचा विमानस्थलबाट 2 घण्टा र मुगु सदरमुकाम गमगढीबाट 4 घण्टामा पुगिन्छ राराताल। जति हिँडे पनि यहाँ पुगेपछि सबै सबै थकाई बिर्सन्छन् मानिसहरू। जब पानीको कलकल र चराचुरुङ्गीको चिरचिराहट सुनिन्छ तब बाल मतलब हुँदैन थकाईको। 3000 मिटर उचाइमा रहेको नेपालकै ठूलो रारातालको जति बखान गरे पनि पर्याप्त हुँदैन।
10 किलोमिटर क्षेत्रफलमा फैलिएको यो रारातालको किनार 14 किलोमिटर लामो छ। यद्यपि सौन्दर्य सुन्दरी राराताललाई पर्यटकीय गन्तव्य बनाउन सकेको देखिँदैन। त्यसैले त यहाँ पर्यटक पनि कमै मात्र पुग्छन्।
सबभन्दा मुख्य कठिनाइ यातायात, अनि भएको यातायात पनि महँगो, अनि यहाँ आइसकेपछि पनि फेरि पर्यटकहरूलाई चाहिने खालका भौतिक पूर्वाधारहरूको अभाव।
कार्यक्रम अलगधारमा एकैछिनको विश्राम।